जङ्गल केवल रुख, बोटबिरुवा र जनावरको जमात मात्र होइन। यो एउटा यस्तो संसार हो जहाँ हरेक सासले कथा भन्छ, हरेक आवाजले सन्देश दिन्छ र हरेक पाइला अगाडि बढाउँदा नयाँ अनुभवको महसुस गर्न सकिन्छ। आज हामी त्यही संसारको भित्रसम्म पुग्ने प्रयास गर्दैछौँ। आज बर्दियामा हाम्रो दोस्रो दिन।
हेलो साथीहरू, नमस्कार। अहिले हामी बर्दियामा छौँ। बर्दिया नेसनल पार्कको नजिकै रहेको नमस्ते बर्दिया रिसोर्टमा। एकदमै सानो ठाउँ, हिजोको भिडियोमा तपाईँ देख्न सक्नुहुन्थ्यो। सानो ठाउँमा एकदम व्यवस्थित गरेर यिनी कटेज जस्तो बनाएको छ। यता सन्दीप सर एकदम रेडी हुनुभएको छ, ब्याग प्याक गर्नुभयो, बोक्नु भइसक्यो। सरजी, कस्तो रह्यो आजको बसाइ?
एकदमै रमाइलो, आनन्द हैन, शान्त, एकदमै राम्रो लाग्यो सर।
यहाँ देख्न सक्नुहुन्छ, हिजो म तपाईँलाई देखाइसकेको थिएँ साँझको बेला मट्टीको घर एकदमै बवाल तरिकाले माथि यो पिपी कार्पेट जस्तै जुन हामीले ओछ्याउन प्रयोग गर्छौँ, यो पानी शीतहरू अथवा मौसमलाई राम्रो बनाओस् भनेर यस्तो राखेको रहेछ। अनि यहाँ देख्न सक्नुहुन्छ एकदमै आधुनिक तर चाहिँ परम्परागत डिजाइनको छ। र हामी यहाँबाट अब निस्किन थालेका छौँ। हामी बसेको रुम भयो, त्यसपछि अब हामी यहाँबाट निस्किएर जान्छौँ उता पारी। र हामी बसेको जुन रिसोर्ट छ त्यहाँको ओनरको गाडी देख्न सक्नुहुन्छ। यो बोलेरो गाडीलाई माथि रुफहरू छतहरू पुरै कटिङ गरेर यो सफारीको लागि रेडी बनाएको छ। यो अलि सानो आकारको गाडी चाहिँ योभन्दा ठुलो आकारको पनि हुन्छ। यो पछि आउने गाडी त हजुर देखाउँला। माथिको छत कटिङ गरेर यसरी यो जङ्गलमा हिँड्नको लागि सफारीको लागि तयार गरिएको छ। पुरै ग्रिन कलरको, हरियो कलरको बनाएर। अब आज यो जाँदैन किनभने अलिकति यसमा चाहिँ मान्छेहरू ओनरले चाहिँ अर्को गाडीमा व्यवस्था गर्नुभएको छ। हामी जानेछौँ यताबाट निस्केर। यसो ब्रेकफास्ट नास्ता के छ, के खान लाग्छ बाबु तिमीले?
चाउचाउ।
चाउचाउ हो? तिम्रो नाम के हो?
प्रतीक।
प्रतीक के?
थारू।
चौधरी?
थारू।
चौधरीको थारू?
थारू।
उही त होला नि। तिम्रो घर कहाँ रे?
गोविन्दपुर।
हेर त, गोविन्दपुर, हाम्रो गोविन्द सरलाई यो चाहिँ गोविन्दपुर भनेको कति टाढो पर्छ यहाँबाट?
टाढा पर्छ।
कति टाढा? कति टाढा पर्छ?
खै त टाढा पर्छ होला।
थाहा छैन? गाडीमा जान्छौ कि हिँड्दै?
साइकलमा पनि गाडीमा पनि।
ए, दुइटैमा जान्छौ? अनि तिमी पढ्ने स्कुलको नाम के हो?
Karnali English boarding school.
Karnali English boarding school.
हिजो दाङदेखि बर्दियासम्मको यात्रा साँच्चीकै रमाइलो, मनमोहक र सम्झना लायक रह्यो। हिजो नै बाघ देख्ने ठूलो आशा बोकेर हामी डल्ला रेन्जसम्म पुगेका थियौँ, तर जङ्गलले आफ्नो रहस्य लुकाइराख्यो। सायद जङ्गलले सबै कुरा एकैचोटि देखाउँदैन, तर आज हाम्रो आशा अझै जीवित छ, किनकि आज हामी जाँदैछौँ जङ्गल सफारीमा, जङ्गलको मुटुतर्फ। घडीले 7 बजेको सङ्केत दियो र हाम्रो मनले नयाँ यात्राको। केही समयपछि जीप आइपुग्यो। हामी चढ्यौँ र सुरुवात भयो अज्ञाततर्फको रोमाञ्चक यात्रा। बिहानको घामले जङ्गलको किनारलाई सुनौलो आभाले ढाकिरहेको थियो। हावामा शान्त थियो, तर त्यो शान्तभित्र अनगिन्ती आवाजहरू लुकेका थिए।
अहिले हामी यो बर्दिया राष्ट्रिय निकुञ्ज, बर्दिया नेसनल पार्कमा आइसकेका छौँ। हामी जाने गाडी चाहिँ यो हो। हामी त्यहाँबाट 5जना मात्र आएको, लगभग लगभग अब प्याक हुन लागिसकेको छ। काठमाडौँबाट, झापाबाट, टाढा टाढाबाट आउनुभएको रहेछ गाडीमा। अनि यो इसुजुको डिम्याक्स पनि कटिङ गरेर एकदम सफारीको लागि तयार गराएको रहेछ। अब यहाँबाट पर पर्सन 1350 रुपियाँ मात्र लाग्ने भयो। हामीलाई घुमाउने गुरु तपाईँ हो नि?
हजुर।
अनि ठ्याक्कै हामी कति बेरमा आउँछौँ अब भित्रबाट?
अब हामी यहाँ लगभग 3.5 घन्टामा, लगभग यहाँ 11:30 बजेसम्म आइपुग्छौँ यहाँ।
11:30 बजी आइपुग्छौँ होइन?
हजुर।
अनि तपाईँको यहाँ कति वर्षमा यो काम गर्न थाल्नु भएको यहाँ?
अब मेरो एक वर्ष भयो सर।
एक वर्षमा लाग्यो?
हजुर। लाग्यो।
ल ठिक छ। अनि कति कति त्यहाँभित्रहरू के के छ त्यहाँ एरियाहरू हेर्नुपर्ने चिजहरू के के छ त्यहाँ?
अब हामीले देखिने भनेको बाघ, हात्ती, गैँडा लगभग लगभग देखिन्छ, तर 100मा 100% भन्न चाहिँ सम्भावना हुन्छ।
हजुर, देखिन्छ लगभग लगभग फिक्स छैन तर सम्भावना। अनि को त्यो सोलो हिँड्नुहुन्छ कि त्यहाँ स्पिड हुन्छ भित्र?
हामीले भनेको भित्र सोलो हिँड्ने हो सर।
अनि यस्तो खुल्ला हुन्छ, त्यस्तो जङ्गली जनावरले अट्याकहरू गर्ने त्यस्तो डर त हुँदैन त्यस्तो केही पनि?
अहिलेसम्म यस्तो भएको छैन बर्दिया राष्ट्रिय निकुञ्जमा चाहिँ, जिप सफारीमा चाहिँ।
हजुर हजुर।
त्यो वाकमा चाहिँ एकचोटि कम्युनिटी फरेस्टमा चाहिँ गैँडाले आक्रमण गरेको थियो, यस्तो निकुञ्जभित्र चाहिँ भएको छैन अहिले।
ए अनि यहाँ घुम्नेहरूमा विदेशी बढी हुन्छ कि नेपाली बढी हुन्छ तपाईँको विचारमा सेरोफेरोमा?
अहिले विदेशी चाहिँ बढी फुल डे नै घुम्छन्, हाफ डे घुम्दैनन् त्यस्तो लगभग।
विदेशी चाहिँ फुल डे हुन्छ होइन?
हजुर,
के छ फुल डेको लागि गाडी बुक गर्नु पऱ्यो भने कतिमा गरिदिनुहुन्छ
त्यो चाहिँ अब ठ्याक्कै अफिसमा सोध्नुपर्छ, हामीले अब गाडी चलाउने
मोटामोटी? त्यही पनि अलिअलि ठ्याक्कै थाहा हुन्छ।
हामीले
14-15 हजार भनेर सुन्थेँ, के हो त्यो?
त्यो चाहिँ होइन, अलिक महँगै पर्छ त्यो फुल डे, त्यो लन्च सन्च सबै लानुपर्छ,
अलिक बढी पर्छ? अनि जस्तै आफै गाडी चलाउँछु, एकजना गाइड पनि साइडमा राख्छु भने त्यो मिल्छ मिल्दैन त्यो गर्न?
त्यो मिल्दैन सर।
त्यो मिल्दैन है।
यो गाडी नै हामीले के गर्नुपर्छ, निकुञ्जमा दर्ता गर्नुपर्छ।
ए अनि यो कुन यो बोलेरो हो?
अनि
यो बोलेरो पिकअपलाई कटिङ गरेर यस्तो त होइन तरिकाको।
यो बोलेरो हो। हजुर
अनि कोही कोही गाडीमा त यो माथिको यो पनि हुड पनि काट्दो रहेछ नि।
हजुर, त्यो मोडिफाई नै भनौँ अब।
ए अनि हजुरको नाम भन्दैन न ल।
मेरो कमरा चौधरी सर।
कमला चौधरी।
चौधरी।
ल जाम भाइ, ल ल निस्क्यौँ ल।
हजुर हुन्छ।
सर चाहिँ बसिसक्नु भयो तपाईँ? ल निस्किने कुरो भयो अब।
नाम दर्ता गरियो, गाइडका निर्देशनहरू ध्यानपूर्वक सुनियो। एकछिनको मौनतापछि हामी प्रवेश गर्यौँ बर्दिया राष्ट्रिय निकुञ्जको विशाल द्वारभित्र। यो हो बर्दिया राष्ट्रिय निकुञ्ज। नेपालको तराई क्षेत्रमा फैलिएको करिब 968 वर्ग किलोमिटरको क्षेत्रले ओगटेको यो निकुञ्ज प्रकृतिको एउटा जिउँदो सङ्ग्रहालय हो। यहाँ बसोबास गर्छन् पाटेबाघ, गैँडा, जङ्गली हात्ती, हरिण, मृग, जरायो र सयौँ प्रजातिका चराचुरुङ्गीहरू। यहाँ मान्छे होइन, प्रकृतिको नियम चल्छ। जङ्गलभित्र पस्नासाथ हाम्रो अगाडि एउटा हरिण देखा पर्यो। शान्त, निर्दोष र सुन्दर। तर हाम्रो मन त्यसमा रोकिएन, किनकि मनमा एउटै प्रश्न थियो, आज बाघ देखिन्छ कि भन्ने। जङ्गलको गन्ध, चराहरूको मधुर आवाज र रुखहरूको छाया सबै मिलेर हामीलाई अर्कै संसारमा ल्याइदियो। बाँदरहरू खेलिरहेका, मयुरहरू आफ्नै लयमा नाचिरहेका, तर सबै शान्त, मानौँ हामी यहाँका होइनौँ। गाइडको सम्झाइ, हल्ला नगर्नुहोस्, प्रकृतिलाई डिस्टर्ब नगर्नुहोस्। हामी पनि त्यही नियमभित्र समाहित हुँदै अघि बढ्यौँ।
यसको
यो चाहिँ भाले मयुर हो। यिनीहरू चाहिँ प्राय यस्तो फाँटमा भेटिन्छ। अनि के भन्छ, यिनीहरू मृगहरू सँगसँगै हुन्छ, तर अहिले मृग चाहिँ छैन। अनि मृगहरू सँगसँगै हुन्छ। मृगहरू चर्ने बेला चाहिँ घुमकिरा भट्याङ्ग्राहरू पुरै यिनीहरू खान्छ, अनि सजिलो हुन्छ खानालाई।
ए
त्यो भएर प्रायः जसो मृग सँगसँगै
मृग सँगसँगै घुम्छ होइन, चर्छ।
यता पनि छ कुनामा।
अनि यो बथानमा हिँड्छ कि एक्लै एक्लै हिँड्छ?
हुन्छ लगभग यिनीहरू एउटा रुखमा पनि छ है।
रुखमा ठुलै झोपा लाएर भइरहेको छ कतै पछाडि।
यिनीहरू हुन्छ उसमा कहिले एक्लै पनि हुन्छ, कहिले काहीँ 10वटासम्म पनि हुन्छ, कहिले मेल मात्रै। अब यिनीहरू तिनवटै मेल भयो। कहिले काहीँ फिमेलहरू पनि हुन्छ यिनीहरू सँगसँगै।
यिनलाई के को खतरा हुन्छ? बाघले त्यसो अट्याक गर्दैन उसलाई, मयूरलाई?
गर्छ, बाघले पनि गर्छ, बाघ, स्यालहरू। यो चाहिँ उसको
जति भित्र गयो त्यति नै जङ्गलले आफ्नो वास्तविक रूप देखायो। पानीको अभाव नहोस् भनेर सोलर प्रविधिबाट भरिएका पोखरीहरू, अनगिन्ती रुखहरू, अपरिचित फुलहरू। यहाँ हरेक कुरामा सोच छ, हरेक संरचनामा सन्तुलन छ।
ठुलै गाउँ थियो यहाँ त है। कति घर थियो मोटामोटी यहाँ? कति थियो? ओहो, ठुलै गाउँ हो त। यो एरिया छोडेर अझ घाँस खेती गर्नुपर्ने क्या, राम्रो घाँस बिउ ल्याएर
समय बितेको पत्तो नै भएन। करिब 1 घण्टा बितिसकेको थियो। एक खुला ठाउँमा जीप रोकिन्छ। हामी सास फेर्छौँ, तर मन अझै दौडिरहेको छ।
अरू पर्यटकहरूसँग सानो कुराकानी।
के छ सर, कस्तो लागिरहेको तपाईँलाई?
एकदमै रमाइलो होइन।
अनुभव के छ यो चितवनको अनुभव राम्रो कि यहाँको राम्रो?
अनुभव मलाई यहाँको अनुभव एकदमै राम्रो लाग्यो।
अझ गर बाँकी छ नि त, बाँकी
चितवनमा अब के हुन्छ भने त्यहाँ चाहिँ हात्तीहरू मात्रै हुन्छ होइन, हात्ती गैँडाहरू मात्रै हुन्छ।
गैँडा भनौँ न, गैँडा भन्छ बढी।
यहाँ चाहिँ अब बाघहरूको केही देख्न पाएको छैनौँ।
यहाँ अझै हामीले खासै धेरै केही चिज देख्न पाएको छैन, देख्यौँ भने चाहिँ अवश्य पनि दिनेछौँ होइन। हाम्रो साथी आउनुभएको छ बाह्र जिल्लाबाट।
हेरौँ अब, होप गरौँ।
बाह्र जिल्लाबाट हो।
बाह्र कुन ठाउँ ठ्याक्कै भन्नु न?
कलैया।
कलैया भन्ने ठाउँ।
कलैया भन्दा हल्का पूर्व बारागढी।
अनि उहाँबाट तपाईँ केमा आउनुभयो, गाडीमै आउनुभयो?
उहाँबाट गाडीमै आएको।
को को आउनुभएको छ?
म, दिदी, भेना।
ए पुरै फ्यामिली प्याकेज। अनि तपाईँहरूलाई यो बर्दियाको बारेमा पहिला थाहा थियो कस्तो?
पहिलादेखि नै थाहा थियो, आउने विचार गरेको थियो, तर आउन सकिरहेको थिएन।
हजुर। ए अहिले फर्स्ट टाइम तपाईँ पनि।
फर्स्ट टाइम हो।
कति लाग्छ भाडा त्यहाँबाट यहाँ आउन?
यहाँबाट आउनलाई तपाईँको त्यही लमसम बुझ्नु न, त्यही 3000 जति।
3000मा पर पर्सन।
पर पर्सन हो।
ए त्यतितिर यहाँ आउनुभयो अनि हिजो यहाँ बस्नुभयो।
हिजो कलरपुर गएर घुमेर अनि यतातिर फर्केको।
कुन ठाउँ?
कलरपुर।
कता पऱ्यो कोलरबेल?
यी यता पऱ्यो तपाईँको यहाँ 60-70 किलोमिटर उता सुर्खेत बाटोमा।
के छ त्यहाँ विशेष, त्यहाँ के छ त्यहाँ?
विशेषमा ओखर हामी त्यो ओखर किन्न गएको हो।
ओखर। ए अनि बाह्रमा के छ यस्तो जङ्गलहरू ठुल्ठुला एरिया छ कि नै त्यतातिर घुम्नको लागि राम्रो एरिया?
एरिया त छ, तर यस्तो त्यो ऊ छैन।
हामी कहिलेकाहीँ यसो बाह्रतिर घुम्न आयो भने यसो एक दिन टाइम मिलाएर घुम्नुहुन्छ हो?
मजाले हुन्छ।
ल हाम्रो यहाँ पुरै एकदम दोस्ती हुनुभएको छ, साथी हुनुभएको छ।
हस् हस्।
हामी मौका चान्स मिल्यो भने बाह्रतिर पनि घुम्न जाने कुरो भइरहेको छ।
फोन गर्नुपर्छ।
अरू बिच बाटोमा केही देखियो भने अवश्य पनि हामी फेरि त्यहाँनिर फेरि अहिले भिडियोमा देखाउनेछौँ है।
हुन्छ। हस्। हस् हस्।
अनि हाम्रो यता सन्दीप सर, तपाईँको भिनाजु हुनुहुन्छ नि उहाँ?
अँ।
ए ल ठिक छ। पुरा दिदी भिनाजु भएर फ्यामिली प्याकेजमा घुम्न आउनुभएको रहेछ बाह्रबाट, धेरै टाढाबाट।
अँ।
अब हामी यो रिफ्रेसमा एकछिन स्टे गरेपछि अब हामी बस्न थालेछौँ। टोटीबाट तपाईँहरू? ए टोटी। ए हाम्रो एकदम हिरो हुनुहुन्छ यता, स्माइल चाहिँ बवाल छ यहाँको। ल अब बोलेरो दौडाउनुहुन्छ। अब हामी यहाँबाट फेरि अगाडि बढ्नेछौँ। अब लगभग हामी कति एरिया घुम्छौँ मोटामोटी?
अब अझै घुम्छ हामी 2 घन्टा जति अझै घुम्छ।
1 घन्टा पुरा भइसक्यो, अब 2 घन्टा अझै हिँड्छ होइन?
हजुर, 2-2.5 घन्टा लगभग।
के छ अहिलेसम्म त खासै केही देखिएन, के देख्न पाइएला कि नपाइएला के छ?
अब त्यो वाइल्ड लाइफमा सर ठ्याक्कै भन्न सकिन्न,
फोन गरेर आउँदैन भनौँ न।
फोन गरेर आउँदैन। अब सयमा 100% हुँदैन, 50 चान्स, 50% लगभग चान्स छ।
हिजो हाम्रो त्यही भन्नुहुन्थ्यो क्या, चान्स छ।
अहिले अब त्यता हरिणहरू बाह्रसिँगे चाहिँ देखिन सक्छ। अरू
सबभन्दा बढी देखिने के हो यता एरियामा?
अब सबभन्दा बढी देखिने भनेको त्यही मृगहरू।
मृग बढी देखिन्छ है।
हजुर,
ए अनि बाघ नि के के छ, बाघको बारेमा यसो भनिदिनु न देखि।
बाघ पनि देखिरहेछ सर, तर प्रत्येक गाडीले भेटाउँदैन। दिनमा 3-4वटा गाडीले चाहिँ भेटाइरहन्छ।
ए ल अब बाँकी चाहिँ अब उता गरौँ है त।
हजुर।
ड्राइभरसँग पनि अनुभव सुन्ने मौका पाइयो, तर मन अझै एउटै कुरामा, त्यो हो बाघ। जङ्गलभित्र पनि मृगचोक, गैडा चोक, हात्ती चोक जस्ता विभिन्न नामहरू राखिएको रहेछ। गाइडहरू निरन्तर सम्पर्कमा रहने रहेछन्। कतै केही देखियो भने तुरन्त खबर फैलिन्छ। जङ्गल शान्त देखिए पनि यहाँ जीवन निकै सक्रिय छ। अचानक खबर आयो, गैडा देखियो। हामी पुग्यौँ, तर टाढा रहेछ। मन अझ तृप्त भएन। त्यत्तिकैमा अर्को खबर आयो, हात्तीको बथान। हामी हतारिँदै त्यहीँ पुग्यौँ। अगाडि भाले हात्ती, बीचमा बच्चा, पछाडि सुरक्षा। सहकार्य र जिम्मेवारीको उत्कृष्ट उदाहरण। तर अचानक केही आवाज र एउटा भाले हात्ती आक्रामक बन्छ।
हात्तीले लखटेको छ सबलाई। आउँदैछु आउँदैछु। भाले हात्तीले लखेटेछ पुरै मस्तले, धुलै उडाइदियो पुरै।
एकछिनमै जीपहरू भागाभाग। यही हो जङ्गल, जहाँ डर पनि साँचो हुन्छ र अनुभव पनि साँचो हुन्छ। हामी फेरि अघि बढ्यौँ।
यो त हाम्रोतिर बाटोमा नि
जाम जाम जाम।
नै यो त जङ्गल सफारी, जङ्गलमा छौँ कि हामी नेसनल पार्कमा।
पाइन्छ। हाम्रोतिर बाटोमा नै पाइन्छ यो।
हरिण, जरायो, रतुवा धेरै देखियो, तर बाघ भने देखिएन। समय 11 बजिसकेको थियो। अब फर्कने बेला।
जङ्गलबाट बाहिर निस्किँदै गर्दा मनमा एउटा सानो अधुरोपन, बाघ देखिएन, तर त्यससँगै एउटा ठुलो अनुभूति पनि। आज हामीले धेरै कुरा बुझ्यौँ। विदेशी पर्यटकहरू यही अनुभवका लागि यहाँ आउने गर्छन्, लाखौँ रुपियाँ खर्च गर्ने गर्छन्, तर हामी यति नजिक भएर पनि यसको मूल्य बुझ्दैनौँ। जङ्गलले सबै कुरा देखाउँदैन, तर जे देखाउँछ त्यो नै पर्याप्त हुन्छ। आज बाघ देखिएन, तर हामीले प्रकृतिको आत्मा महसुस गर्यौँ। जङ्गललाई जित्न होइन, बुझ्नुपर्छ। अनि तपाईँ, के तपाईँ तयार हुनुहुन्छ बर्दियाको यो घना जङ्गल महसुस गर्न?
हामी ठिक 7:30 बजे भित्र छिरेका थियौँ। अब 12 बजिसकेको छ। 12 बजे हामी फर्किसक्यौँ। यताबाट धुलो उडाउँदै। आज शनिबार भएर पनि होला, अलिक धेरै सङ्ख्यामा देख्न सकिन्छ बर्दिया राष्ट्रिय निकुञ्ज। हामी इन्ट्रान्स गरेको यहीँबाट नै हो। अब यहाँबाट निस्क्यौँ, सकियो। अन्त सर, कस्तो लाग्यो, के छ टुर? त्यही अलिकति हात्ती देख्न पाइयो, अरू चाहिँ अब त्यही नै हो, सामान्य जस्तो यो ल। धन्यवाद। अब गेट पनि खुल्यो। अब अहिलेलाई यो बर्दिया राष्ट्रिय निकुञ्जको सफारी यति नै। हस्, धन्यवाद तपाईँलाई।